हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। मेरो यो क्यालेन्चोको बिरुवाहरू हेर्नुहोस् न, यस्तो दामी फुलेको कि विन्टर सिजनमा। यो चाहिँ रातो हो अनि यो चाहिँ अरेन्ज हो। यस्तो मिठो मिठो कलरको यति राम्रोसँग फुलेको बिरुवा अहिले हेर्नुहोस् न हालत। यो रेनी सिजनमा चाहिँ जति पानीबाट जोगाए पनि यस्तो भइहाल्ने कि बिरुवा है। कुनै कुनै बिरुवा चाहिँ राम्रै छ है साथीहरू फेरि। सो मैले तिनीहरूलाई चाहिँ के गरेको छुइनँ, तर यिनीहरू चाहिँ लास्टै भइसक्यो कि अब यसलाई मैले प्रोपोगेट गरेन भने मर्लाई जस्तै भइसक्यो। सो म चाहिँ आज यो क्यालेन्चोको बिरुवाहरूलाई प्रोपोगेट गर्न लागेको, यानि कि धेरै बिरुवाहरू बनाउने ट्राई गरिरहेको छु है। नत्र अहिले बिरुवा बनाएन भने चाहिँ यो उसै मासिन्छ क्या, यो कलरको बिरुवै मासिन्छ कि। सो त्योभन्दा त बरु अहिले बिरुवा बनायो भने चाहिँ फेरि नेक्स्ट टाइम यो मदर प्लान्ट नरहे पनि यो बेबी प्लान्टहरू त हामीले जोगाउन सक्छौँ नि त भनेर चाहिँ म प्रोपोगेट गर्दैछु। तर इफ हजुरहरूको चाहिँ प्लान्ट राम्रो हेल्दी छ भने पनि यसलाई प्रोपोगेट गर्न सक्नुहुनेछ अहिले है त। अझै मैले अलिक ढिला गरेँ कि जस्तो पनि लागिरहेछ, साउन लगाइसक्यो है, तर पनि ठिकै छ, गर्दै नगर्नुभन्दा ढिला भए पनि गरेको राम्रो हो भन्ने सोचेर चाहिँ आज म यिनीहरूलाई प्रोपोगेट गर्ने ट्राई गरिरहेको छु। अब हेर्नुहोस् न, यो थाहै छ नि, हेर्नुहोस् न, ए ले जरै छैन। अनि यसको जरामा न खुम्रे पनि हुनसक्छ, प्लस गणौला पनि रहेछ न, यसले गर्दा हो के हो। अब हेर्नुहोस्, यस्तो भइरहेछ कि साथीहरू। सो पहिला चाहिँ यसको यो हाँगाहरू सानो सानो लिउँ है त। पहिला चाहिँ म रातोको लिन्छु, अलिकति हेल्दी हेल्दी बिरुवाहरू। ए हेर्नुहोस् त, यो क्यालेन्चोको बिरुवाको चाहिँ छिप्पेको तलको भन्दा पनि यस्तो माथिको जुन न्यू ग्रोथ भएको बिउ हुन्छ नि, यो हाँगाहरू, यो चाहिँ राम्रो हुन्छ नि, मजाले सर्न पनि सर्छ क्या। सो म चाहिँ यिनीहरू लिन्छु है त साथीहरू। अब यो मदर प्लान्ट पनि राख्न चाहिँ राख्छु मैले यसरी निकालेर। अब भयो भने ठिकै छ, होइन भने चाहिँ यो बेबी प्लान्टहरू नै रोप्नु पर्ला फेरि। हेर्नुहोस् न भने यस्तो नराम्रोसँग बिग्रेको कि यो बिरुवा, कुनै त झन् हाँगा यसरी कुहिरहेको रहेछ है। मैले अघि नै देखाएको थिएँ हजुरहरूलाई। यिनीहरूलाई नि अब रोप्ने ट्राई गर्ने हो, हुन्छ नै भन्ने चाहिँ हुँदैन फेरि। ल हेर्नुहोस् त, यस्तो ताल छ साथीहरू, के गर्नु अब, जति जोगाउँदा पनि यस्तो भइहाल्छ एउटा बिरुवाहरू। अनि यो पनि ओरेन्ज हो कि, ओरेन्ज पनि अझ सिन्दुरे कलरको, यस्तो राम्रो फुलेको त्यो बिरुवै धान्न नसक्ने गरेर क्या। तर अहिले हेर्नुहोस् न यसको हालत, my God, के भएको यति साह्रो, छ्या, यो चाहिँ झन् बच्दैन होला जस्तो भइरहेछ कि। हेर्नुहोस् न भने पुरै के के लागेछ लागेछ। अब बिरुवाको रोप्ने रहर गरेर मात्रै हुँदैन है साथीहरू, बिरुवाले पनि साथ दिनुपर्छ। कहिले काहीँ चाहिँ जति केयर गर्दा गर्दै पनि यस्तो हालत हुन्छ। हेर्नुहोस् न, माया लाग्दो कि बिचरा म नि। ल यसको त खै सानो सानो पनि रोप्नु पऱ्यो साथीहरू। तलबाट नयाँ नयाँ ग्रोथहरू चाहिँ स्टार्ट भइरहेछ। अब let's see कस्तो हुन्छ। ल पहिला यसलाई साइडमा राखौँ। अनि यो चाहिँ भयो मैले निकालेको हाँगाहरू है त साथीहरू, यति निकालेँ। अब हामीले के गर्नु पऱ्यो भने जस्तो कि यो बिरुवा भयो के अरे, हेर्नुहोस् त यसरी है हाँगा भनौँ न, यसको चाहिँ यो माटो मुनि पर्ने भागहरू चाहिँ हटाउनुपर्छ, खाली हुनुपर्छ क्या यो चाहिँ यसरी। अनि यतिको गरेर चाहिँ रेडी गर्नुपर्छ। म यिनीहरूलाई रेडी गर्छु है सबैलाई। ल मैले चाहिँ यो दुइटै कलरको हाँगाहरूलाई चाहिँ रेडी बनाएँ यसरी। हेर्नुहोस् त, तल तलको पातहरू निकालेर अब कस्तो माटोमा रोप्ने म त्यो देखाउँछु है त। माटोको लागि चाहिँ साथीहरू मैले आधा भाग चाहिँ माटो, यो चाहिँ मैले बनाएको माटो भइहाल्यो, घरमै म माटो रेडी बनाएर राख्छु। त्यो माटो भयो भने आधा चाहिँ मैले लिएछु बालुवा है। यो क्यालेन्चोको हाँगाहरूलाई चाहिँ बालुवामा मात्र रोप्दा पनि हुन्छ, तर मैले चाहिँ बालुवा र माटो आधा आधा मिक्स गरेर रोपिरहेको छु है यसरी। हेर्नुहोस् त, प्रायः जसो जति पनि हामी प्रोपोगेटको काम गर्छौँ नि हाँगाबाट, तिनीहरूलाई चाहिँ माटो र बालुवा मिक्स गरेर रोप्यो भने चाहिँ राम्रो हुन्छ। त्यही माथि पनि यो क्यालेन्चोको बिरुवालाई चाहिँ आफ्नो माटोमा पानीहरू अड्डेको मन पर्दैन कि, सो माटै माटोमा रोप्यो भने चाहिँ कहिलेकाहीँ त्यो हाँगाहरू कुहिन सक्छ। सो त्यस्तो समस्या नपरोस् भनेर चाहिँ बालुवामा बेस्ट हुन्छ। सो मैले चाहिँ यहाँ आधा माटो आधा बालुवा मिक्स गरेर यसो एउटा मिक्सर रेडी बनाएको छु। हेर्नुहोस् त है, यो मिक्सर चाहिँ रेडी भयो। कस्तो काग कराएको क्या साथीहरू, भिडियो बनाउने वातावरण नै छैन। ल हेर्नुहोस्। एनिवे, र म चाहिँ मेरो हाँगाहरूलाई ग्रो गर्दैछु यस्तो प्लास्टिकको कपमा। यो एकदमै सजिलो हुन्छ क्या, बाहिरबाट टक्क जरा आए नआएको देख्न पनि मिल्ने। सो म चाहिँ प्रायः जसो बिरुवाहरू प्रोपोगेट गर्दा यही प्लास्टिकको कपहरू प्रयोग गर्ने गर्छु। अब यसलाई टक्क यसरी भरिदियो होइन त। अनि त्यसपछि म के गर्छु भन्दा लिन्छु यो रुटिङ हर्मोन। कति साथीहरूले सोध्नुहुन्छ है यो के हो यो के हो भनेर। यो चाहिँ रुटिङ हर्मोन हो। यसले चाहिँ के काम गर्छ भन्दाखेरि जुन हाँगाहरू हामीले लिएर हुन्छ प्रोपोगेट गर्नको लागि त्यो नकुहिनमा प्लस जरा पलाउनमा अलिकति बढी मद्दत गर्छ कि है। सो म चाहिँ रुटिङ हर्मोनको प्रयोग गर्ने गर्छु।
कहाँ पाइन्छ भनेर पनि साथीहरूले समय समयमा सोधिराख्नुहुन्छ। यो चाहिँ तरकारीको बिउहरू बिरुवाहरू पाइने ठाउँमा पाइन्छ। यसको नाम चाहिँ रुटेक्स हो है साथीहरू। ल, सो अब चाहिँ म के गर्छु भन्दा टक्क हाम्रो यो हाँगा छ नि, यसलाई लिन्छु, रुटेक्समा यसरी डिप गर्छु अनि यसलाई चाहिँ टक्क बिच भागमा पर्ने गरी राखिदियो अनि हल्का यसरी प्रेस गरिदियो। चाहिँ यो एउटा चाहिँ रेडी भयो। यसरी नै म मेरो सबै हाँगाहरूलाई रोप्छु है त साथीहरू। यो क्यालेन्चोको बिरुवाहरू चाहिँ फुल यति राम्रो हुन्छ, तर गर्मीको समयमा यो बर्सातको समयमा जोगाउनै गाह्रो के। चिसो टाइममा चाहिँ एकदमै राम्रो हुन्छ, खासै केही गर्नु नै पर्दैन। तर यो बर्सातको सिजनमा चाहिँ अब हामीले आफैले पानी बढी नहाले पनि आकाशबाट पर्ने छर्के पानीहरू भइहाल्छ, त्यति भएपछि त मरिहाल्ने के त्यो भयो। अनि त्यसपछि खुम्रे पनि एकदमै लाग्छ यो क्यालेन्चोमा, गाह्रो छ साथी। अघि नै मैले भने नि, अब फुल रोप्ने पनि रहर गरेर मात्रै नहुने क्या, कति मेहनत गर्नुपर्छ अनि बल्ल फुलाउन सकिन्छ। झन् यो के भन्छ पर्मानेन्ट बिरुवाहरू हुन्छ नि, यिनीहरूलाई त एक वर्षसम्म केयर गर्नुपर्छ क्या। सिजन चाहिँ एउटा फुल्ने हुन्छ, त्यो सिजनमा मजाले फुलाउनको लागि, राम्रो फुल पाउनको लागि चाहिँ वर्षभरि नै हामीले मेहनत गर्नुपर्छ। मलहरू भइहाल्यो, बेला बेलामा गोडमेलहरू भइहाल्यो, अब किराहरू पर्छ, तिनीहरूको उपचार गर्न पऱ्यो होइन। हो यसरी फेरि बेला बेलामा मरि पनि रहेको हुन्छ, त्यसबाट पनि जोगाउनु पऱ्यो। गर्दाखेरि चाहिँ साथीहरू गाह्रो छ, तर फेरि यो दुःखहरू चाहिँ फुल फुल्ने बेला बिर्सिन्छ क्या। यति राम्रोसँग फुल फुलिदिन्छ, गार्डन नै जपक्क हुन्छ। अनि जो पनि घरमा आउनुहुन्छ, ओहो कति राम्रो हो तिम्रो फुल भनेर त्यति एउटा सेन्टेन्स भनिदिएपछि पुग्यो साथीहरू, मक्खै हो, दुःख जति सबै बिर्सिन्छ त्यसमा नै। ल पहिला चाहिँ म यिनीहरू सबै रोप्छु अनि फेरि कुरा गर्छु है त। ल हेर्नुहोस् त, मैले चाहिँ मेरो सबै बिरुवाहरू चाहिँ रोपी भ्याएँ। अब पानी दिउँ है त। पानीको लागि चाहिँ मैले यहाँ सादा पानीले, सादा पानीमा चाहिँ अलिकति एड गर्छु यो फङ्गिसाइड, ताकि माटोमा केही फङ्गसहरू छ भने पनि हटोस् अनि हाम्रो यो हाँगाहरू चाहिँ नकुहियोस् के। यसरी मजाले पानी दिन्छु म। अनि अब यो बिरुवाहरूलाई चाहिँ छायामा नै राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ चर्को गर्मी लाग्छ है साथीहरू, चर्को गर्मीमा भयो भने चाहिँ समस्या हुनसक्छ क्या। सो यसलाई चाहिँ अलिकति छाया पर्ने ठाउँमा राख्ने र अलि दिनमा चाहिँ बिस्तारै जराहरू पलाउन सुरु भइहाल्छ। यो सबै अब जाग्छ भन्ने चाहिँ हुँदैन है, किनकि अब यो हाँगाहरू ग्रो गरिराख्दाखेरि कति हाँगाहरू चाहिँ ग्रो भइहाल्छ अनि कति चाहिँ फेरि जति दुःख गरेर गर्दा पनि हुँदैन क्या। त्यो चाहिँ अब हामीले ट्राई गर्ने हो, कहिले भइहाल्छ कहिले हुँदैन। जे होस् अब I hope कि सबै हाँगाहरू चाहिँ बाँचोस् अनि मेरो मदर प्लान्ट पनि जोगियोस्। सो if हजुरहरूसँग पनि यसरी नै क्यालेन्चोको बिरुवाहरू छ, मदर प्लान्ट अलिकति मर्न लागिरहेछ भने चाहिँ यसरी प्रोपोगेट गर्न सक्नुहुन्छ। प्लस हजुरसँग हेल्दी बिरुवा छ तर पनि एउटै कलरको भनौँ न धेरै बिरुवाहरू बनाउन मन छ, सेल गर्नुहुन्छ कसैले, कसैले एक्सचेन्ज गर्नुहुन्छ भने पनि यसरी चाहिँ यो क्यालेन्चोको बिरुवाहरूलाई प्रोपोगेट गर्न सक्नुहुनेछ अहिले। अनि फेरि विन्टरमा त मजाले फुलिहाल्छ है त साथीहरू। सो यो रहेको थियो मेरो सानो भिडियो क्यालेन्चो कसरी प्रोपोगेट गर्ने भनेर मैले हजुरहरूसँग सेयर गरेँ। एभ्री इयर म यसरी नै प्रोपोगेट गरिरहेको हुन्छु यो क्यालेन्चोको बिरुवाहरूलाई। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला है त। So thank you for watching.